कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ एचिभर्समा हामीले विभिन्न क्षेत्रमा सक्रिय साथ काम गरिरहेका युवाहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग एकजना युवा अभियन्ता हुनुहुन्छ।
सन् 2072 सालमा आएको भूकम्पपछि युवा अभियन्ता रोशनी खनालले समाज र युवाहरूको लागि केही नौलो काम गर्ने सोच राखी बालबालिकामा हुने जोखिम, प्राकृतिक प्रकोप जस्ता विषयमा काम सुरु गर्नुभयो। हाल उहाँले क्राइसिस कमिटी नामक संस्था सुरु गरी काम गरिरहनु भएको छ।
प्रोफेसनल रूपमा चाहिँ म 2015 को यो हाम्रो भूकम्प गयो नि, त्यस पछाडि चाहिँ म प्रोफेसनल भएको हो। त्योभन्दा अगाडि चाहिँ म प्रोफेसनल थिइनँ। अनि त्यति बेला चाहिँ म fully dependent on my parents. म चाहिँ हरेकचोटि चाहिँ बजारमा डुल्ने मात्रै उ गरिरहेको थिएँ। बट यो आफ्टर यो अर्थक्वेक आइसके पछाडि चाहिँ जुन डिभास्ट भयो नि, जुन देखियो सबैमा, त्यो देखिसके पछाडि चाहिँ अब चाहिँ केही न केही गर्नुपर्छ है, यो यस्तो भएर चाहिँ हुँदैन भन्ने ऊ भएपछि बल्ल म प्रोफेसनल हुन थालेको, आफैमा आएको चेन्ज चाहिँ।
आफैमा आयो त्यो चेन्ज, त्यो सोच आयो।
हजुर, म नभए त म खासमा कस्तो थियो भन्दाखेरि म सानैदेखि होस्टेल बसेँ अनि मेरो सानो बेलाको एक्टिभिटिजहरू हेर्ने हो भने I am not like this. मलाई सबैले सोध्छ होला, अहिले मेरो सानो चाइल्डहुड फ्रेन्डहरूले पनि सोच्नुहुन्छ होला कि रोशनी खनाल साँच्चै हो त, म स्कुल लेभलमा यति टगेटिभ थिएँ, यति पढाइमा कमजोर थिएँ, त्यो पढाइको कमजोरीले गर्दाखेरि मेरो आउटर एक्टिभिटिज पनि बन्द गरिएको थियो। मेरो प्यासन म एक्टिङ गरौँ, म डान्स गरौँ भन्नेमा हुन्थ्यो कि। तर म हरेकचोटि चाहिँ स्कुल लेभलमा चाहिँ के हुने भन्दाखेरि हरेकचोटिको इक्जाममा दुई चारवटा सब्जेक्टमा चाहिँ फेल भइदिइराख्ने कि। त्यो फेल हुने कारणले गर्दाखेरि चाहिँ जस्तै I want to dance भन्दाखेरि नि यो बच्चाको पढाइ कमजोर छ, उसलाई डान्स गर्न नदेऊ भन्ने। अब त्यति बेलाको समय कस्तो थियो भन्दाखेरि मार्कसिटमा राम्रो रिजल्ट आएन भने चाहिँ यो बच्चा कमजोर छ, यसको भविष्य बिग्रिन्छ भन्ने कुरामा उ गरिन्थ्यो। त्यस पछाडि त्यहाँबाट एसएलसी दिएर निस्के पछाडि I join +2 at Butwal नै। बुटोलमै मैले जोइन गरिसके पछाडि चाहिँ त्यहाँ पनि जस्ट सानैदेखि म्याथ र साइन्स कमजोर भएको हुनाले चाहिँ I want to join humanities class, social science class join गरेँ मैले। सोसल साइन्स क्लासको +2 सकिसके पछाडि my journey again back to Kathmandu. काठमाडौँको युनिभर्सल कलेजमा मैले मास कम्युनिकेसन र लिट्रेचर लिएँ। त्यही अन्तर्गत नै भूकम्प आयो 2015, मेरो फाइनल इयर आउँदाखेरि भूकम्प आयो। भूकम्प आइसकेपछि म रिलिफ मेटेरियल्सहरू डिस्ट्रिब्युसन गर्नेमा लागेँ। त्यस पछाडि रिलिफ मेटेरियल्स डिस्ट्रिब्युसनमा जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ गोर्खा जाँदाखेरि I was like crying myself के म एकदमै रोइरहेको थिएँ। त्यो त्यहाँको सिचुएसन देख्दाखेरि म भोलिन्टियर भएर बाँड्न त गइरहेको थिएँ, तर बाँड्न जाँदाखेरि त्यो सिचुएसन जुन क्रिएट गर्यो नि त्यहाँ, त्यो क्रिएट देख्दाखेरि, त्यो सिचुएसन देख्दाखेरि I can't stop my tears. त्यो आँसु सम्हाल्न नसकेको हुनाले चाहिँ सरहरूले चाहिँ मलाई के भन्नुभयो भने, रोशनी अब तिमी सिन्धुपाल्चोक जान चाहिँ सक्दैनौ, यस्तो भएर हुँदैन, तिमी रोइहाल्छ, तिम्रो मुटु कमजोर छ होइन, तिमीले गोर्खामा जति गर्यो it was so good for us, अनि तिमीले भोलिन्टियर दियो त्यो एकदमै राम्रो छ भन्नुभयो। अनि त्यस पछाडि मलाई सिन्धुपाल्चोक चाहिँ लिएर जानु भएन, रोयो अब सक्दैन भनेर। अनि फेरि त्यसमा नै पहिरोहरू पनि आइरहेको थियो कि, भूकम्प मात्रै नभएर पहिरोहरू पनि आइरहेको थियो। अनि त्यो कारणले गर्दाखेरि भोलिन्टियर्सहरूलाई अलिक कम मात्रामा लिएर जाने कुरा डिसिजन भयो। अनि म काठमाडौँमै बसेँ, म आफ्नो घर पनि गइनँ कि, काठमाडौँमै बसेर मैले एउटा सानो चाइल्ड क्लब जस्तो खोलेँ कि म बसेको एरियामा। त्यो चाइल्ड क्लबमा चाहिँ मैले प्यारेन्ट्सहरूलाई के भन्थेँ भने त्यहाँ लिएर आएर राख्नुहोस् तपाईँको बच्चाहरूलाई होइन, उनीहरूलाई खालि भूकम्प भूकम्प भनेर टेन्सन नदिनुहोस्, त्यहाँ लिएर आएर राख्नुहोस्, भूकम्प आयो भने पनि एकैचोटि आफ्टर सक्सहरू आएर तर्साउनु लाग्यो भने पनि will be there भनेर मैले त्यहाँ चाइल्ड क्लब खोलेर त्यो चाइल्डहरू गरेँ।
2015 पछि जुन यहाँले यो भूकम्पमा गर्नुभयो, बच्चाहरूको लागि काम गर्नुभयो र अहिलेसम्म आइपुग्दा यहाँ यो क्राइसिस कमिटीको चाहिँ यहाँ को फाउन्डर हुनुहुन्छ होइन, यसको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् र के के गर्नुभयो यसमा।
हजुर हजुर हजुर। क्राइसिस कमिटी चाहिँ खासमा मैले मेरो ब्याचलर भूकम्प पछाडि लगतै सकियो। अनि त्यस पछाडि जर्नी ब्याक गर्ने भने I want to study something new from mass communication र इङ्ग्लिस लिटरेचर पछाडि के जुन सिलेबस चाहिँ न्यू आओस् अनि त्योभन्दा बेसी पढ। And then I want to join Delhi University. एकचोटि म दिल्ली युनिभर्सिटी जोइन गर्छु। दिल्ली युनिभर्सिटीमा म डिजास्टर म्यानेजमेन्टको लागि फाइट गरिरहेको थिएँ अनि स्कलरसिपमा चाहिँ ट्राई गरिरहेको थिएँ। त्यति बेला चाहिँ अब त्यो बेला चाहिँ अब भनौँ न अनफर्चुनेटली उनीहरूले।
दिल्लीमा चाहिँ इन्डियन स्टुडेन्ट्सलाई नै धेरै फोकस गरेको हुनाले नेपाली स्टुडेन्ट्सहरूले स्कलरसिप नपाउने अवस्था आयो। त्यो कारणले I again back to Nepal. Back Nepal आइसकेपछि मैले क्राइसिस म्यानेजमेन्ट कलेज देखेँ कि Institute of Crisis Management College, जुन धुम्बाराहीमा अझै छ, and I was the fourth batch of that institute होइन। अनि त्यहाँ पढिसक्यो, त्यहाँ जोइन हुँदाखेरि चाहिँ मैले सबै सिलेबस हेरेँ कि सिलेबस हेर्दाखेरि टपिक सिर्फ एउटा मात्रै छैन कि त्यसमा what is crisis, crisis भनेको के हो, नेपालमा क्राइसिस किन छ, हामीले क्राइसिस कुन कुन कुरामा हेर्नु छ, अहिले रिसेन्टली हाम्रो दुई चारवटा कुरा क्राइसिस के छ जसले गर्दाखेरि कन्ट्री नै डेभलप्ड हुन सकेको छैन, के क्राइसिसले गर्दाखेरि चाहिँ कन्ट्रीको डेभलपमेन्ट हिन्डर भइरहेको छ, केले चाहिँ डिस्टर्बेन्स गरेको छ भन्ने कुरा एउटा थियो। अर्को चाहिँ डिजास्टर प्रिपेयर्डनेसको कुरा थियो, एज वेल एज इन्टरनेसनल लको कुराहरू थियो, रिसर्च थियो, त्यस पछाडि बायोलोजिकल डिजास्टरहरूको कुरा थियो, एनिमल इकोलोजीको कुराहरू थियो। त्यो कारणले गर्दाखेरि स्ट्रेस म्यानेजमेन्टहरूको कुराहरू थियो, मेन्टल्ली अहिलेको युथ्सहरूलाई के कुराले चाहिँ एकदम मेन्टल्ली डिप्रेसन गरेको छ कि उनीहरू समाजप्रति भन्दा ज्यादा चाहिँ पैसा कमाउने नै प्रति धेरै ध्यान आकर्षण भएको छ भन्ने कुराहरू सबै थियो कि। त्यही भएर I really want to join this होइन। अनि आफ्टर जोइनिङ अहिले मेरो 2018मा यो कोर्स कम्प्लिट भएर मैले फोर्थ सेमेस्टर दिइसके पछाडि चाहिँ मैले अब क्राइसिस रिलेटेड नै केही गर्नुपर्छ भन्ने कुरामा चाहिँ क्राइसिस कमिटी चाहिँ आजभन्दा 4 महिना अगाडि चाहिँ भर्खर दुई चार
भर्खरै हजुर, त्यसले चाहिँ के कुरामा फोकस गर्छ त?
It socially यसले चाहिँ तिनवटा कुरामा म फोकसमा गइरहेको छु होइन। त्यो तिनवटा कुरामा चाहिँ एउटा देशको इकोनोमीको कुरा छ, अनि एउटा चाहिँ अर्को चाहिँ आएर चाहिँ सोसल जस्टिसको कुरा छ, अनि त्यस पछाडि आएर चाहिँ डिजास्टरको कुरा छ। डिजास्टर भन्नाले disaster is not only what we think that comes from nature, के नेचरबाट आउने मात्रै डिजास्टर त होइन नि त, नेचुरल्ली मात्रै डिजास्टर हुँदैन। लाइक अहिले कोरोना भाइरस आइरहेको छ, यो त बायोलोजिकल डिजास्टर हो नि त, यो त नेचरले नै लिएर आएको डिजास्टर छ, जहाँ सबैलाई अब झन् पछाडि आइरहेछ, झन् पछाडि झन् घट्ला कि भन्ने बेलामा झन् मृत्यु सङ्ख्या बढी आइरहेको छ होइन। अनि त्यो कारणले गर्दाखेरि यो सबै कुराको अगाडि नै प्रिपेयर्डनेस गर्ने, अगाडि नै रिसर्च गर्ने, अनि यो पछाडि चाहिँ अबको यस्तै हालत भयो र हाम्रो प्रेजेन्ट कन्डिसन यस्तै रह्यो भने चाहिँ अबको 10 वर्ष पछाडि यो लेभलसम्ममा हामी क्राइसिस पुग्छौँ र हामीले आजदेखि नै यो प्रिपेयर्डनेस गर्नुपर्छ है भन्ने हिसाबमा चाहिँ काम गर्ने चाहिँ गर्नुपर्ने।
प्रिकसनको हिसाबले चाहिँ काम गरिरहनु भएको छ, भर्खरै सुरु गर्नुभएको छ होइन?
हजुर हजुर।
अनि तपाईँहरूसँग कुन युवाहरूसँग मिलेर काम गर्नुहुन्छ कि त्यो आफै कस्तो छ?
क्राइसिस कमिटीको कुरा हेर्नु पर्दाखेरि सोसल जस्टिसको कुरा मैले गरिहालेँ। सोसल जस्टिसमा चाहिँ के भयो भन्दाखेरि अब हामीले अस्ति भर्खर देख्यौँ हाम्रो कृषकहरू जो माइती घर मण्डलामा आएर त्यति धेरै दिन आएर त्यो जाडोमा शीत परिरहेको बेलामा आएर त काम धर्ना बस्नुभयो नि त, उहाँहरूलाई कसैले पेमेन्ट गरेको छैन, उहाँहरूले उत्पादन कसरी गर्ने भनेर। तर 2-4 दिन त्यो धर्ना बसेर त्यहाँबाट गइसकेपछि हामीसँग अहिलेसम्म न्युज आएको छ उहाँहरूले पैसा पाउनुभयो कि भएन भनेर, के उहाँहरूलाई गरेको इन्जस्टिसको खोइ जस्टिसको के न्युज आयो कि आएको त छैन नि त। Always there is a question mark on this. So justice, social justice नभइकन पनि देशको इकोनोमी बढ्दैन भन्ने कुरा यहाँबाट म रिलेटेड गर्न खोजिरहेको यसमा चाहिँ होइन। अनि त्यस पछाडि अब अहिलेबाट चाहिँ 3-4 महिना अगाडिदेखि त भर्खर खुलिरहेको छ, अब अगाडि चाहिँ बिस्तारै जाँदैछौँ।
बिस्तारै जानेछ हजुर।
बालबालिकाहरूमा हुने विभिन्न किसिमको हिंसालाई न्यूनीकरण गर्न जनचेतना फैलाउने उद्देश्य राखी उहाँले उपत्यकाको विभिन्न स्कुलहरूमा बालबालिकाहरूलाई आफूलाई गर्ने व्यवहार राम्रो हो या नराम्रो भनी छुट्याउने सचेतना अभियान चलाइरहनु भएको छ।
Awareness on good touch bad टचमा चाहिँ अब म ब्याचलरमा आउँदाखेरि पनि सिम्पली ट्युसन पढाउन चाहिँ घर घरमा गइरहेको हुन्थेँ कि, अनि ट्युसन पढाउन जाँदाखेरि चाहिँ अब बच्चाहरूको त्यो तरिका हुन्छ, उनीहरूले क्वेसन गर्ने तरिका हुन्छ, कोही बच्चाको ह्यान्डराइटिङ राम्रो हुँदैन, कोहीको के हुन्छ, कोहीको के हुन्छ, बच्चाहरूलाई पनि स्टुडेन्टको रूपमा आफ्नै खालको टेन्सन हुन्छ होइन। त्यस पछाडि पनि हाम्रो जस्तो देशमा चाहिँ चाइल्ड रिलेटेड अवेरनेस प्रोग्रामहरू केही छैन। हामी क्लास 5मा, क्लास 7, 8मा पुगिसकेपछि we start our menstruation हेल्थको कुराहरू गरेर then only they know what really sex means. अनि त्यस पछाडि आएर मेन्सुरेसन भनेको के हो, प्रेग्नेन्सी भनेको के हो भन्ने कुरा क्लास 8 पछाडि मात्रै थाहा भएको अवस्था छ। तर त्योभन्दा मुनिको बच्चाहरूलाई चाहिँ अब मान्छेले कोही मान्छे राम्रो छ नराम्रो छ भन्ने कुरा त हामीलाई थाहा हुँदैन। अनि सबैको प्यारेन्ट्सले पनि एकैचोटि उनीहरूलाई सधैँ केयर गरेर बस्न सक्नुहुन्छ भन्ने त थाहा हुँदैन नि त। त्यो थाहा नहुने कारणले गर्दाखेरि चाहिँ awareness on good touch bad touch बनाएको। I was यो कुरामा चाहिँ म इन्फ्लुएन्स कसरी भयो भन्दाखेरि म एकचोटि प्रोजेक्टको कामले चाहिँ विराटनगर गएको थिएँ। विराटनगर जाँदाखेरि चाहिँ त्यो प्राइभेट स्कुलको, अब स्कुलको नाम चाहिँ म मेन्सन गर्न चाहिनँ अहिले, स्कुलको एकजना बच्चाले चाहिँ कानमा सुनको झुम्का लाउनु हुँदो रहेछ कि, क्लास 2 को बच्चा है। अब उहाँलाई त्यो झुम्का लगाउनु हुँदो रहेछ, पछि फ्याक्ट थाहा भयो पुलिसबाट। अनि त्यहाँको त्यो बस को खलासी जो हुनुहुन्छ कन्डक्टर, उहाँले चाहिँ आफ्नो यो बियर्ड हुन्छ नि यो चाहिँ लगाइदिने, उसलाई फुस्लाउने गर्नुभयो। अनि उहाँले त्यो सबै गर्नुभएको चाहिँ कानको झुम्काको लागि रहेछ कि। त्यो कानको झुम्का लिनको लागि उहाँले त्यो बच्चाको सम्म हत्या गरिदिनु भयो कि। अब त्यो बच्चाको जिन्दगी गयो, प्यारेन्ट्सलाई स्ट्रेस भयो होइन। अनि यदि हामीले त्यो समयमा नै awareness on good touch bad touch पढाएको भए त्यो बच्चाले बुझ्थ्यो कि आफ्नो प्यारेन्ट्सलाई कम्प्लेन गर्न सक्थ्यो कि भन्ने त थाहा हुन्थ्यो नि त। बच्चाहरू एकदम संवेदनशील हुन्छन् कि उनीहरूलाई पढाउन लेखाउन सेक्सुअल भोइलेन्स के हो, हामीले ठिकै छ, हामीले सानो 1-2 को बच्चालाई what is sex भनेर त पढाउन सक्दैनौँ, तर उनीहरूलाई कहाँ छुँदा राम्रो हो कहाँ नछुँदा राम्रो हो, what is good what is bad भन्ने कुरा चाहिँ पढाउनु पर्छ भन्ने हिसाबले चाहिँ मैले अहिलेसम्म काठमाडौँमा 10वटा स्कुलभन्दा माथि ट्रेन गरिसकेँ। अपकमिङमा चाहिँ I'm just thinking about collecting the volunteers. अनि त्यस पछाडि महेन्द्रनगर तराई रिजनमा भयो, त्यस पछाडि आएर यो वीरगन्जहरू साइडतिर चाहिँ म यो कोर्सहरू लिएर जाने विचारमा चाहिँ छु।
विचारमा छु।
हजुर हजुर।
अहिलेसम्म 10वटा स्कुलमा काठमाडौँमा जहाँ जहाँ गर्नुभयो यहाँले ट्रेनिङ गर्नुभयो, त्यो स्कुलको बच्चाहरूको रेस्पोन्स, प्यारेन्ट्स टिचरको रेस्पोन्स
यसमा चाहिँ के थियो भन्दाखेरि सिम्स स्कुल भन्ने एउटा थियो, त्यहाँ चाहिँ तराई रिजनको वीरगन्जको एउटा बहिनी हुनुहुन्थ्यो, उहाँ चाहिँ क्लास 10मा अध्ययनरत हुनुहुन्छ। उहाँको भिनाजुले चाहिँ अब उहाँहरू यहाँ काम गर्नुहुन्छ, अब छठ आएको बेलामा उहाँहरू आफ्नो गाउँमा जानुहुन्छ, त्यो समयमा चाहिँ उहाँको भिनाजु हुनुहुन्छ अरे कि, भिनाजुले चाहिँ साली घरवाली होती है भनेर उहाँको शरीरमा हक जताउने, उहाँ एक्लै भएको बेलामा आउने अनि छुने जाने गर्नुहुँदो रहेछ कि। उहाँले त्यो चाहिँ ट्रेनिङ दिइसकेपछि उहाँले मलाई खुलेर भन्न सक्दाखेरि चाहिँ I was so happy. अनि सिम्स स्कुलबाटै हामीले प्यारेन्ट्सलाई बोलायौँ, प्यारेन्ट्सलाई बोलाइसके पछाडि त उहाँ प्यारेन्ट्सहरूको पनि एउटा कल्चरल थिङ्किङ हुँदो रहेछ। अब हाम्रो कल्चरमा के छ भन्दाखेरि भिनाजुले सालीलाई छोए पनि केही भन्न मिल्दैन भन्ने जस्तो कुरा गर्नुभयो कि, जसले चाहिँ अब यो सामाजिक परिवर्तन त होइन नि त, विकृति हो नि त। अनि त्यो कुरा अब प्यारेन्ट्सलाई पनि हामीले कसरी यो कुरा गराउने भन्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्ने अवस्था देखेँ कि मैले त्यो स्कुलमा आएदेखि।
अवेर गराउने, जनचेतना जगाउने।
टकिङ अब त्यो ठुल्ठुलो स्कुलमा पनि बच्चाहरूको सानसानो कम्प्लेनहरू छ, लाइक साथी साथी बिचकै कम्प्लेन छ कि। एउटा स्कुलमा चाहिँ के भयो भन्दाखेरि बच्चा 9 क्लासको बच्चा छ, अब को एजुकेसनको छ होइन, के छ भन्दाखेरि एकजना गर्ल्स हुनुहुँदो रहेछ, उहाँ चाहिँ पिरियड भएको बेलामा चाहिँ आफ्नो सेनिटरी न्यापकिन्स ब्यागमा लिएर आउनुहुँदो रहेछ। अनि ब्यागमा लिएर आएको बेलामा चाहिँ केटाहरूले चाहिँ के गर्ने भने त्यो न्यापकिन्स देखाइदिएर चाहिँ ओ डाइपर लाउँदो रहेछ भनेर जिस्काइदिने यस्तो अवस्था देख्यो। अनि उसले गर्दा चाहिँ त्यो बच्चालाई चाहिँ एकदम स्ट्रेस फिल भएको क्या, अनि त्यो साथीकै कारणले भएको रहेछ। अनि त्यहाँ ट्रेनिङ दिइसकेपछि सी केम विथ मी क्या, प्रिन्सिपललाई भन्न नसक्नु भएको रहेछ, उहाँले मलाई पनि मुखले भन्नु भएन कि चिठी लेखेर भन्नुभयो कि। अनि त्यो भनिसके पछाडि चाहिँ मैले प्रिन्सिपलसँग कुरा गरेँ। अनि then after बोइजलाई पनि ट्रेनिङ के बोइजलाई पनि राखेर गरेको थिएँ। पछाडि चाहिँ उनीहरूलाई हामीले अवेर गऱ्यौँ कि त्यहाँबाट यस्तो गर्नु हुँदैन, गर्ल्सको प्रब्लम भनेको तपाईँहरूले यस्तो गरेर झन् उनीहरूलाई झन् बेइज्जती गर्ने खालको गर्नु हुँदैन भनेर।
दिगो विकास लक्ष्यमा पनि युवाको सहभागिता अनुरूप युवा अभियन्ता रोशनी खनालले विभिन्न काम गरिरहनु भएको छ।
जब मैले 2015मा चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल्सको बारेमा थाहा पाएँ, थाहा पाइसकेपछि I was not actively involve यसमा। 2017देखि चाहिँ म इन्भल्भ हुँदाखेरि चाहिँ I realise कि मैले दुईवटा कुरामा अहिले फोकस गर्छु भने, तर होइन मेरो इम्पोर्टेन्स चाहिँ गोल नम्बर 1देखि गोल नम्बर 5सम्मै छ है, zero hunger, quality education, health related, त्यस पछाडि पोभर्टी, अनि त्यस पछाडि जेन्डर इक्वालिटीमा छ होइन। तर म रिलेट चाहिँ म धेरै फोकस भएर काम गर्न खोजेको चाहिँ क्वालिटी एजुकेसन र जेन्डर इक्वालिटीमा। अनि जेन्डर इक्वालिटीमा चाहिँ म यो भन्न चाहदिनँ कि महिला दिवस मनाउँदाखेरि केटाहरूलाई क्रिटिसिजम गर्नै पर्छ भन्ने पनि होइन होइन।
कोही केटी मान्छे मात्रै फेमिनिस्ट हुन्छ भन्ने पनि होइन, केटाहरू पनि फेमिनिस्ट भएको देखिराखिएको छ। अनि जेन्डर इक्वालिटीमा चाहिँ मैले यो भन्दिनँ कि केटीले मात्रै हिंसा भएको छ भनेर, केटालाई नै हिंसा भएको छ, हामीले धेरै ठाउँमा देखेको छौँ। तर हाम्रो साउथ एसियन नेसन्सहरू जुन नेपाल मात्रै नभएर साउथ एसियन नेसन्सहरूमा चाहिँ के भयो भन्दाखेरि सुरुदेखि परम्परागतदेखि चाहिँ केटीहरूलाई मात्रै धेरै हिंसा बढ्यो कि, जसले गर्दा केटालाई हिंसा भएको हो र भन्ने कुरामा डाउट आउन थाल्यो क्या। त्यो कारणले गर्दा पुरुष हिंसा अथवा मेललाई भएको भोइलेन्सहरू रेकग्नाइज गर्न सकिएको छैन कि भन्ने कुरा चाहिँ मैले यसमा रेज गरेको। जेन्डर इक्वालिटी रिलेटेड नै मैले एलजिबिटिआइक्यूलाई पनि अगाडि बढ्नुपर्छ है। ट्रान्सजेन्डर तपाईँ केटा हुनुहुन्छ तर तपाईँ केटी बन्न चाहनुभयो भने तपाईँले केटीको नागरिकता अनुसार पाउनुपर्छ जेन्डर इक्वालिटी। तपाईँ ट्रान्सजेन्डर हो भन्दैमा बाटोमै नाचेर काम गर्नुपर्छ भन्ने छैन। तपाईँ आफ्नो क्वालिफाइड हुनुहुन्छ भने भोलि तपाईँलाई गभर्मेन्ट अफिसभित्र मन्त्रालयमा पनि तपाईँको ठाउँ छ। तपाईँ क्वालिफाइड हुनुहुन्छ भने न्युज रिडिङमा पनि ट्रान्सजेन्डर वुमन can do होइन। अथवा मै केटी छु ल भोलि मलाई केटा हुन मन लाग्यो भने त I'm transgender man नि त। म ट्रान्सजेन्डर भएँ भन्दैमा अब म बाटैमा नाचेर गर्नुपर्ने कुराहरू त केही हुँदैन नि त। मैले आफूले आफ्नो ट्यालेन्ट त जहाँ पनि देखाउन सकेँ हो। त्यो कुराहरूलाई चाहिँ इम्पावरमेन्टको कुराहरू
त्यो इम्पावरमेन्टको कुरा गर्नुभयो हजुर, जेन्डर इक्वालिटीमा चाहिँ इम्पावरमेन्ट चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ काम गर्नुभयो यहाँले होइन।
गर्न सकिन्छ भने। हजुर हजुर
काम गर्दै जाँदा यहाँले चाहिँ यो एम्बेसडर ग्लोबल पिस चेनमा पनि यहाँले चाहिँ एम्बेसडर भएर काम गर्नुभएको छ, यसमा चाहिँ के गर्नुभयो?
हजुर। ग्लोबल पिस चेन चाहिँ एउटा अर्गनाइजेसन हो। यो चाहिँ वर्ल्ड वाइडभरिबाट एउटा एम्बेसडर सेलेक्सन गर्छ। त्यो समयमा चाहिँ सिम्पली मैले अनलाइन फर्म भर्दाखेरि चाहिँ उनीहरूले you're ambassador भनेर भन्यो। त्यो भनिसकेपछि अहिले पनि उनीहरूले मलाई प्रोग्रामहरूमा इन्भाइट नगरेको होइन, गरिरहेको छ, तर म आफै नै त्यतातिर गएको छैन। ग्लोबल पिस चेनबाट चाहिँ मैले स्टुडेन्ट्सहरूलाई चाहिँ कन्फ्लिक्ट र पिसमा कसरी गर्न सकिन्छ, कन्फ्लिक्ट हुनसाथ कन्फ्लिक्ट ल मानौँ कोहीसँग बोल्दा बोल्दै कन्फ्लिक्ट हुन्छ कि भन्ने सिचुएसन देखियो भने त्यसलाई कसरी कन्फ्लिक्टको सिचुएसन कसरी बाहिर फालेर पिसतर्फ कसरी आउने भन्ने खालको सिम्पली प्रोग्राम्सहरू चाहिँ गरिरहेको हुन्छु।
द्वन्द्व र शान्तिमा चाहिँ हजुर।
युवा अभियन्ता रोशनी खनालले विदेशमा गई नेपाली युवाको प्रतिनिधि पात्र भई भाग लिने अवसर पनि पाउनुभएको थियो।
एसियन अफ्रिकन युथ फेस्टिभल चाहिँ एउटा प्रोग्राम थियो, त्यो चाहिँ एसियन युथ्स र अफ्रिकन युथ्सको बारेमा थियो। एसियन युथ्सको कुरा गर्दाखेरि चाहिँ अब एसिया भनेपछि साउथ एसिया पनि पर्यो, एसिया पेसिफिकहरू पनि पर्यो होइन, अफ्रिकन भनिसकेपछि अफ्रिकन मुलुकहरू पर्यो होइन। त्यहाँ चाहिँ एसिया र अफ्रिकाको मात्रै स्टुडेन्टलाई भेला गरेको थियो। त्यसमा चाहिँ role of youth in one belt one road and belt and initiative भनेर चाहिँ मलाई एज अ स्पिकरको रूपमा बोलाइएको थियो नेपाललाई रिप्रेजेन्ट गर्नको लागि कि होइन। त्यो समयमा चाहिँ म प्यानलिस्ट भएर चाहिँ एज अ स्पिकर चाहिँ त्यहाँ गएको थिएँ। अनि त्यसमा चाहिँ के थियो भन्दाखेरि यो बेल्ट एन्ड रोडले चाहिँ हाम्रो देशमा चाहिँ कतिको अपर्च्युनिटिज क्रिएट गर्छ, चाइनाको यो डेभलपमेन्ट स्ट्राटेजी जुन एडप्ट गर्यो यसले चाहिँ तपाईँको देशमा कसरी अगाडि बढ्छ, यो तपाईँको लागि च्यालेन्ज हो या अपर्च्युनिटी हो भनेर मलाई क्वेसन सोधिएको थियो कि त्यति बेला। अनि थिङ्किङ आफ्टर त्यहाँ प्यानलमै बस्दाखेरि चाहिँ म एकदमै एकछिन सोचेर बोल्दाखेरि चाहिँ यो दुवैतर्फबाट हाम्रो लागि च्यालेन्ज पनि छ, अपर्च्युनिटी छ। जस्तै अब बेल्ट एन्ड रोडको प्रोजेक्ट नेपालमा आउँदै गर्दाखेरि धेरै युथ्सहरूले त्यसमा काम गर्ने अवसर पाउन सक्नुहुन्छ, रोजगारी हुनसक्छ। बेल्ट एन्ड रोडले गर्दाखेरि नै नेपालीको मार्केटहरू बाहिर मान्छेले पनि देख्न पाउन सक्छ।
दर्शकवृन्द, आफूले गरेको कामबाट समाजमा आएको सकारात्मक परिवर्तनलाई आफ्नो सबैभन्दा ठुलो सफलता मान्नुहुन्छ आजको हाम्रो पाहुना युवा अभियन्ता रोशनी खनाल।
गुड टच ब्याड टचमा चाहिँ अब बच्चाहरूले जसरी खुलेर प्रिन्सिपललाई भन्न नसकेका कुरा आएर मलाई भन्नुभयो नि, त्यो मेरो सफलता हो कि मेरो ट्रेनिङले उहाँहरूलाई इन्फ्लुएन्स गर्यो कि I have to fight against it, मलाई यस्तो हुनु भनेको मलाई नराम्रो हुनु रहेछ भन्ने कुरालाई अगाडि बढाइदिनु भयो नि त।
त्यो मलाई आएर भन्न सक्नु नै त्यो सफलता हो मेरो लागि। मैले सफलता भनेर सफलता पाएँ भनेर अवार्ड नै चाहिँ पाएको छैन, तर मेरो प्रोजेक्टहरूमा चाहिँ जुन कुराको पोजिटिभ रेस्पोन्स मैले खोजेर हिँडिरहेको छु त्यो चाहिँ मैले पाइरहेको छु।
हजुर, यी कुराहरूले तपाईँलाई अझ अगाडि बढ्न कस्तो कुराको मोटिभेसन प्राप्त हुन्छ त?
मलाई जब यो बच्चाहरूले आफूले मैले दिएको ट्रेनिङ पछाडि चाहिँ अगाडि बढ्न खोज्नुहुन्छ नि, मैले ma'am after this I think I have to fight, जसरी मलाई वीरगन्जको बच्चाले जो काठमाडौँमा पढ्नु भएको छ तर वीरगन्ज अवस्था हुनुहुन्छ उहाँले जसरी मलाई भन्न सक्नुभयो नि, त्यो भन्न सकेको अवस्था देखेर सायद म काठमाडौँमा मात्रै होइन बाहिर गएँ भने नि यसरी आवाज उठाउने धेरै विद्यार्थीहरू हुनुहुन्छ होला जसलाई मेरो जरुरत छ भन्ने हिसाबमा चाहिँ मोटिभेसन चाहिँ मलाई भइरहेको छ।
प्राप्त हुन्छ। हजुर, तपाईँले यसरी युथ एक्टिभिस्ट भएर काम गरिरहँदाखेरि चाहिँ परिवारको सपोर्ट चाहिँ कस्तो छ?
हजुर,
अहिले परिवार खुसी हुनुहुन्छ कि हुनुहुन्न?
त्यस्तो सपोर्टिभ नभएको होइन, सपोर्ट गर्नुहुन्छ मलाई, पढ राम्रो हो भनेर सपोर्ट गर्नुहुन्छ। सानोमा चाहिँ पढाइको कमजोरी त कमजोर भएको देख्दाखेरि यसको भविष्य नै छैन, न यसमा साइन्समा राम्रो छ, न म्याथमा राम्रो छ होइन, न कम्प्युटरमा राम्रो छ, यसले के गरेर खान्छ, यो तिनटै सेक्टर राम्रो छैन, अरू के छ गर्नलाई भन्ने क्वेसन मार्कले गर्दाखेरि चाहिँ मेरो डान्स प्र्याक्टिस, मेरो एक्टिङ प्यासन, अनि त्यस पछाडि मेरो जुन अब्जर्भेसनमा मैले एजुकेसन गेन गर्न सक्थेँ त्यो मैले बुक पढेर त गेन गर्न सक्दैन थिएँ।
युथलाई इम्पावर गर्ने काम गराउनु भएको छ, बच्चाहरूलाई ट्रेनिङ दिने काम गर्नु भएको छ, त्यो कुराहरू कतिको सन्तुष्ट हुनुहुन्छ त?
हजुर हजुर, म एकदमै सन्तुष्ट छु। ठिकै छ म वैज्ञानिक हुन सकिनँ, ठिकै छ म अब IT engineer हुन सकिनँ, ठिकै छ मैले त्यो मेरो प्यारेन्ट्सले इन्जिनियर बन भन्नुभएको थियो मलाई, त्यो गर्न सकिनँ होइन, तर मैले कोही वैज्ञानिकले नि एउटा कोही न कोही क्षेत्रमा परिवर्तनै ल्याउने हो, म सोसल साइन्टिस्ट भएर परिवर्तन ल्याउँछु नि त, मेरो देशलाई मेरो जरुरत छ, म त्यो सेक्टरमा हिँड्छु भन्ने हिसाब चाहिँ हुन्छ।
हजुर, निकै राम्रो कुरा गर्नु रहेछ यहाँले। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ।
हजुर
हाम्रो कार्यक्रमको युवा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, पहिला चाहिँ म मेरो अब्रोड फ्रेन्ड्सहरूलाई के भन्छु भन्दाखेरि please come back to Nepal है, नेपाल आउनुहोस्, फर्किनुहोस्, अनि नेपालमा नि अवसर नै छ भन्न चाहन्छु। हरेकचोटिको जर्नी पैसाले मात्रै अगाडि बढ्दैन, सायद सहयोगी हात अगाडि बढायो भने पैसा फेरि आउँछ कि, त्यो सोचाइ सोचेर प्लिज अगाडि आउनुहोस्। आफ्नो ट्यालेन्ट अमेरिका र अस्ट्रेलियामा मात्रै होइन, यहाँ ल्याउनुहोस्। र यहाँ मसँग सँगै काम गर्नुभएको सबै साथीहरू त आफैमा नै क्यापेबल हुनुहुन्छ, आफैले नै अगाडि बढ्ने कुराहरू देखिराख्नु भएको छ होइन। कोही साथीहरू पोलिटिक्समा इन्ट्रेस्ट देखाइराख्नु भएको छ, कोही कहाँ कोही कहाँ देखाइराख्नु भएको छ, उहाँहरूलाई पनि आफ्नो जर्नीमा सक्सेस होस् भन्ने शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, कुनै पनि काममा निरन्तर लगनशील भई काम गरेमा सफलता अवश्य पनि पाउन सकिन्छ। हस्त कार्यक्रमबाट सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।